नमस्ते, म डाक्टर अन्जिल मणि सिंह महर्जन, यस न्युरो हस्पिटल बाँसबारीमा एज अ कन्सल्टेन्ट न्युरोलोजिस्ट कार्यरत छु। आज 9th February 2026. Today is World International Epilepsy Day. So I'd like to wish good luck to all the patients of epilepsy. र आज म तपाईँहरूलाई इपिलेप्सी अथवा छारे रोगको बारे केही जानकारी गराउन चाहन्छु। इपिलेप्सी भन्नाले चाहिँ बारम्बार यो मिर्गी आइराख्ने, छारे आइराख्ने, मान्छे बिहोस हुने, काम्ने, जिउ दह्रो गर्ने यस्तो चिजलाई चाहिँ हामी सिजर भन्छौँ। र यस्तै कुरा बारम्बार भइराख्यो भने चाहिँ हामी यसलाई एपिलेप्सी भन्छौँ। मस्तिष्कमा हामीले सामान्य देख्ने चाहिँ जुकाको अन्डा, कहिलेकाहीँ ट्युमर, कहिलेकाहीँ चोटपटक, घाउ चोटपटक, कहिलेकाहीँ चाहिँ स्ट्रोक पछि आउने सिजर्सहरू हुन्छन् र कति चाहिँ जेनेटिक अथवा बच्चैदेखिको दागहरूले गर्दाखेरि आउने सिजर्सहरू हुन्छ। त्यसरी एउटा छारे रोग आयो भन्दैमा चाहिँ त्यो छारे रोग आफैमा एउटा रोग होइन कि त्यो एउटा सिम्टम्स मात्र हो। त्यो सिम्टम्सको छारेको धेरै कारणहरू चाहिँ हामीले केलाउन जरुरी छ, हामीले सही डक्टरलाई देखाउन जरुरी छ र सही इन्भेस्टिगेसन र सही ट्रिटमेन्ट गऱ्यो भने चाहिँ यो छारे रोगलाई हामीले कम्प्लिटली रूपमा यसलाई हामीले निवारण गर्न सक्छौँ, क्योर गर्न सक्छौँ। कुनै कुनै कन्डिसनमा जिन्दगीभर औषधि खाइराख्नुपर्ने हुनसक्छ, कसै कसैलाई 2 वर्ष, 4 वर्ष, 5 वर्ष खाँदा पुग्छ र कसै कसैलाई चाहिँ औषधिको सहायताले नपुगेमा चाहिँ हामीले कहिलेकाहीँ टाउको अपरेसन गरेर पनि छारे रोगलाई सन्चो बनाउन सक्छौँ।
नमस्कार, आज म इन्टरनेसनल एपिलेप्सी डेको उपलक्ष्यमा थोरै सर्जिकल एस्पेक्ट अफ एपिलेप्सी भनेको अपरेसनद्वारा कसरी एपिलेप्सीमा उपचार गरिन्छ भन्ने बारेमा थोरै इन्ट्रोडक्सन दिन्छु। अब जेनरली एपिलेप्सीमा औषधिको माध्यमबाट नै उपचार हुन्छ, तर केही मात्रामा बिरामीहरूलाई दुईवटा या तिनवटा औषधिले पनि नछुँदा या औषधि खाँदाको बावजुद पनि सिजरहरू आइराख्ने हुँदाखेरि अपरेसनको माध्यमले पनि उपचार गर्नुपर्ने हुनसक्छ। अब यो अपरेसन्सहरू चाहिँ दुई प्रकारका हुन्छन्। बेसिकली एउटा चाहिँ जे चिजले गर्दाखेरि एपिलेप्सी भएको हो, जस्तो त्यहाँ ट्युमर हुनसक्छ या दिमागको बाहिरी सर्फेसमा केही एबनर्मालिटीले हुनसक्छ, त्यस्ता चिजहरू जहाँबाट एपिलेप्सीको फोकस छ त्यसलाई अपरेसन गरेर निकालिदिने, यानि कि रिसेक्टिभ। र कुनै भनेको चाहिँ यदि त्यो उपचार गरेर अपरेसन गरेर पुरै निकाल्न नमिल्ने ठाउँमा रहेछ भनेदेखि चाहिँ त्यसको एपिलेप्सीलाई मत्थर गर्नको लागि गर्ने अपरेसन्सहरू जस्तो कि भेगल नर्भ स्टिमुलेसन या चाहिँ भनौँ डिप ब्रेन स्टिमुलेसन, यो चाहिँ मोर अफ प्यालिएटिभ। सो यो सबै अपरेसन्सहरूले पनि औषधिले नछोएको खण्डमा हामीले एपिलेप्सीको उपचार गर्न सक्छौँ। अब विशेष गरी बालबालिकाहरूमा देखिने एपिलेप्सीहरू जुन चाहिँ औषधिले छुँदैनन्, यस्तो अवस्थामा चाहिँ पेरेन्ट्सहरू अलिकति हिचकिचाउनुहुन्छ अपरेसन गर्नको लागि। तर यत्तिकै दिमागमा ती तरङ्गहरू आइराख्यो, कन्ट्रोल भइराखेन भने पछि गएर झन् बच्चाहरू मेन्टली रिटार्डेड हुने या चाहिँ ब्रेन डेभलपमेन्ट राम्रो नहुने हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि ड्रग रेसिस्टेन्ट एपिलेप्सी रहेछ र अपरेसन गरेर चाहिँ ठिक बनाउन सक्ने रहेछ भनेदेखि चाहिँ यसै सन्देश मार्फत म जनचेतना पनि गराउन चाहन्छु कि कतिपय एपिलेप्सीहरूलाई हामीले अपरेसन गरेर एपिलेप्सीलाई निर्मूल या एटलिस्ट नम्बर अफ सिजर्सहरू घटाउनको लागि गर्न सकिन्छ। धन्यवाद।